오케이. 안녕하세요, 여러분. 안녕하세요, 여러분. आज पनि तपाईहरुको बीचमा मैले कन्फ्युजिङ वर्ड हुने यो 정도, 만큼 अनि 약 अनि 여 हैन, यिनीहरू जुन उस्तै उस्तै सुनिन्छ अनि कन्फ्युज गराउँछ तपाईहरुलाई। त्यही भएर आज म तपाईहरुको बीचमा चाहिँ यो 만큼, 정도 भनेको पनि जति नै हो, 만큼 भनेको पनि जति नै हो, कहिले युज गर्ने उस्तै अर्थ भए पनि युज गर्ने अवस्था फरक भयो भने तपाईको अलिकति फरक सुनिन्छ है, मिल्दैन पनि है। अनि याक भनेको पनि औषधि हो नाउनको रूपमा आयो भने, तर याक भनेको लगभग हो समयसँग है, लगभग। अनि य भनेको पनि लगभग हो। अब याक लगभग, य लगभग कतिखेर युज गर्ने, 만큼 कतिखेर युज गर्ने, 정도 कतिखेर युज गर्ने, सेम सेम मिनिङ हुन्छ, तर लगाउन जानेन भने अर्थ गलत हुन्छ, उत्तर गलत हुन चाहन्छ। अनि के छ यसको डिफ्रेन्सेस आज हामी हेर्नेछौँ। सबैभन्दा पहिला 안녕하세요 여러분। 오케이। 안녕하세요 여러분। 이제 3차 올해 3차 अथवा 세 번째 시험 준비하고 있는 학생 여러분들이 म तपाईहरुलाई चाहिँ यो सहयोग होस् भनेर आफूले जानेको यो नलेजहरू तपाईसँग सेयर गर्दैछु है। के को डिफ्रेन्सेस हो, यो एउटै अर्थ हो तर कतिखेर प्रयोग गर्ने भन्ने थाहा भएन भने गलत फरक पर्न जान्छ र मिल्दैन पनि है त। अनि आज हामी त्यो डिफ्रेन्सबारे सिक्नेछौँ र यसले तपाईँहरूको इक्जाममा थोरै पनि सहयोग भयो भने म धेरै आभारी हुनेछु। त्यसैले मेरो च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट गरिदिनुहोस्, किनभने मलाई त्यो अलिकति बल हुन्छ, अझै मैले जानेको नलेजहरू तपाईँहरूलाई सेयर गर्न पाइन्छ होइन। अनि त्यस कारणले यो भिडियोमा आज हामी यो जति उस्तै अर्थ तर डिफ्रेन्ट मिनिङहरू लाग्ने भएको सिचुएसनमा लाग्ने भएको भएर आज यो फरक हेर्नेछौँ। अनि नेक्स्ट भिडियोमा चाहिँ म तपाईँहरूलाई 혹시, 만약 अनि 설마, सायद होइन, सायद भन्ने जुन अन्दाज अनुमान गर्दाखेरि युज हुने त्यो तिनटै उस्तै अर्थ लाग्छ तर सिचुएसन अनुसार फरक फरक ठाउँमा लगाउनु पर्छ भन्ने त्यो यसको डिफ्रेन्सहरू पनि तपाईँहरूको बिचमा भिडियो बनाएर ल्याउनेछु। आज चाहिँ हामी 정도, 만큼, 약, 여को बारेमा हेर्नेछौँ त। हुन्छ, 이제 시작해보도록, 죄송합니다. 시작하도록 하겠습니다, 여러분. 오케이. म अलिक छिटो बोल्ने भएकोले मेरो जिब्रो लत बढिन्छ क्या। 오케이. 질문부터 읽어봅시다, 여러분. 질문 1. 서울역까지 가려면 2시간 반이나 걸립니다. 서울역까지 가려면 2시간 반이나 걸립니다. 빈칸에 들어갈 알맞은 것은 무엇입니까, 여러분? एउटा कुरा भन्छु तपाईँहरूलाई, इक्जाममा चाहिँ एउटै डबल अर्थ दिने जस्तै 정도 पनि जति हो, 만큼 जति, यसरी चाहिँ तपाईँहरूलाई दिँदैन, किनभने यसरी कन्फ्युज बनाउने तरिकाले दिँदैन है। किनभने अब यहाँ 정도 चाहिएको छ भने यो 만큼 दिँदैन क्या तपाईँहरूलाई, बरु अरू हालिदिन्छ है, ठ्याक्कै छुट्टिने गरेर हालिदिन्छ, एउटा मात्रै सही आन्सर थाहा पाउने गरेर हालिदिन्छ। त्यही भएर फेरि यसो भनेर व्यवस्था गरेर पढ्नु चाहिँ भएन, डिफ्रेन्स चाहिँ बुझिराख्नु राम्रो हुन्छ है त। ओके, 서울역까지 가려면, 서울역सम्म जाने हो भने, 서울 स्टेसन, ट्रेन स्टेसनसम्म जाने हो भने 2시간 반이나 걸립니다. 2.5 घन्टा जति, 2 घन्टा आधा जति लाग्छ भनेको 2.5 घन्टा जति लाग्छ समय भनेको छ। अब 정도 लगाउने कि 만큼 लगाउने कि 약 लगाउने कि 여 लगाउने है त। यो 정도 भनेको चाहिँ जति हो हैन, जति, जति हैन, यति जति त्यति जति एउटा लेभल बताउँदा यो पनि जति नै हो, तर कुन जान्छ हैन। 잠깐만, म यो टाइपिङ गर्ने भन्दा पनि, सरी, यो लेख्ने भन्दा पनि म टाइपिङ गर्छु है त। अब कुन लगाउँछ त? 서울역까지 가려면 यो पनि जति नै हो हैन, जति लेभल इङ्ग्लिसमा लेखेँ ल, नेपालीमा जति हो, तर 잠깐만요, 이게 뭐야? 오케이. 오케이, जति, यो पनि जति नै हो। अनि यो लगभग, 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 लगभग भनेको अन्दाजी गर्दाखेरि हैन, यो पनि लगभग, लगभग। ओके, अब लगभग लगभग भनेको यो याक र यो चाहिँ समय, याक चाहिँ समयसँग रिलेटेड भयो हैन, समयसँग, टाइमसँग, टाइमसँग। तल चाहिँ नेपालीमा लेखेँ, माथि चाहिँ यो चाहिँ मानिसहरूको गन्तीमा, पिपलको काउन्टिङ गर्दाखेरि लगभग यति मान्छे चाहिँ उपस्थित भएका थिए भन्दाखेरि है त। 한명 두명 भन्दा पनि यो लगभग अन्दाज गर्दाखेरि, अब यो जति चाहिँ तपाईँको कम्पेयर गर्दाखेरि, तुलना गर्दाखेरि के यति जति त्यति जति होइन, यो ठुलो जति, यो सानो जति, यति जति। अनि यो चाहिँ फेरि तपाईँको क्वान्टिटी, परिणामहरू, quantity, quantity, okay sorry, quantity plus level है, यति भयो, यति चाहिँ धेर थोर लेभलहरू है। लेभल र क्वान्टिटी गर्दाखेरि अनि तपाईँको यो चाहिँ 만큼 चाहिँ कम्पेयर तुलना गर्दाखेरि है। अनि याक चाहिँ समयसँग यो, अनि जहिले पनि यो याक समयभन्दा अगाडि मात्रै लाग्छ ल। अब हाम्रो यो उत्तर चाहिँ के हुने भयो त यसको? 서울역까지 가려면 정도 2시간 반이나 만큼 2시간 반이나 요 2시간 반이나 안 돼요. समयसँग रिलेटेड भएको भएर कसरी थाहा पाउने? समय, टाइम छ नि त यहाँ होइन, टाइम दिएको भएर जहिले पनि 정답은 이거예요. 정답은 여러분 3번이 정답이에요. 약 लगभग 2 घन्टा लाग्छ, लगभग 2 घन्टा। 네, 서울역까지 가려면 약 2시간 반이나 걸립니다. 서울 स्टेसनसम्म जाने हो भने लगभग 2 घन्टा, 2.5 घन्टा जति लाग्छ, समयसँग लाग्छ। जहिले पनि समयभन्दा अगाडि आउँछ याक। 2시간 반 약 हुँदैन, पछाडि लाग्दैन, अगाडि नै लाग्छ। त्यही भएर 3 नम्बर है त। है, यो नेपालीमा लेखेको ल, तर यो लगभग, लगभग, यो जति जति। अब यो 정도 भनेको चाहिँ लेभल र क्वान्टिटी बताउँदाखेरि है, धेरै थोरै, यति जति त्यति जति भन्दाखेरि क्वान्टिटीहरू बताउँदाखेरि, यो 만큼 चाहिँ तुलना गर्दाखेरि यो जतिको ठुलो त कुनै छैन, यो जतिको सानो त कुनै छैन, योभन्दा त्यो चाहिँ कति राम्रो होइन, योभन्दा यो जतिको राम्रो अरू कुनै छैन भनेर अरूसँग तुलना गर्दाखेरि 만큼 लगाउनु पर्छ, मिनिङ उस्तै भए तापनि त। 이제 질문 2번에 넘어갑시다 여러분. 봅시다 여러분. 내일 서울의 온도가 35 올라갈 예정입니다. 내일 서울의 온도가, भोलि 서울को तापक्रम चाहिँ 35 डिग्री 올라갈 बढ्ने, माथि जाने 예정입니다. अनुमान छ, 예정입니다 भनेको अनुमान छ। भनेपछि समयसँग रिलेटेड कुरा भएन, लगभगको कुरा भएन नि होइन, पिपल मानिसहरूको काउन्टिङसँग पनि रिलेटेड छैन नि यो। 온도सँग भनेपछि कि 만큼 आउनु पर्यो कि 정도, कि 만큼 आउनु पर्यो कि 정도 आउनु पर्यो, दुइटै जति हो कुन लगाउने डिफ्रेन्स यहाँ भने 만큼 भनेको कम्पेयर गर्दाखेरि यहाँ तुलना गराएको छैन नि त। 서울को तापक्रम जतिको गर्मी त अरू ठाउँ छँदै छैन भनेर कम्पेयर गरायो भए अरू आउँथ्यो होला होइन। 내일 서울의 온도가 भनेको छ नि होइन। भोलि 서울को तापक्रम, 서울의 온도만큼 다른 도시의 온도가 적습니다. 낮습니다. थोरै हुन्छ भनेर तुलना गरायो भए चाहिँ 만큼 लाउँथ्यो। यहाँ लेभल बताएको छ, क्वान्टिटी लेभल बताएको छ यहाँ चाहिँ होइन। त्यही भएर हामी 정도लाई 정답को रूपमा लिन्छौँ, अनि मात्रै 맞습니다. अनि मात्रै मिल्छ है त 여러분। है, मैले यहाँ डेफिनेसन गरेको भएर फेरि तपाईँले भिडियो ब्याक गरेर हेर्न सक्नुहुन्छ है। म फेरि पनि बताउन चाहन्छु, लाइक सेयर, मेरो भिडियो राम्रो साँच्चीकै 진짜 좋아하신다면, साँच्ची नै मन परेको छ भने चाहिँ लाइक गर्नु, सब्सक्राइब गरिदिनु, कमेन्ट पनि गरिदिनु होला, ताकि म अझै तपाईँलाई नयाँ भिडियो लिएर आउनेछु। 혹시, 만약, 설마 यो तिनटै एउटै अर्थ हो, तर प्रयोग गर्ने तरिका फरक छ है त। है, अनि त्यसको हिसाबमा अलिकति फरक हुन्छ। अब हामी 3 नम्बरको क्वेसनलाई हेर्नेछौँ है त। 3 नम्बरको क्वेसनलाई, ओके 여러분, 이거 치울게요. 일단 치울게요. यदि लेख्न छुटाउनु भयो भने ब्याक गएर हेर्नुहोस् है। ओके ओके, ल 질문 3번. 한국의 서울 큰 도시가 없습니다. 코리아마 서울 ठुलो सहर छैन।
अब यो तुलना गरेको जस्तो 느낌 भएन होइन? डिग्री एउटा परिमाण पनि दिएको छैन, डिग्री पनि दिएको छैन भनेपछि लगभग 약 र 여 त आउने कुरै भयो। अब 정도 र 만큼मै आउनुपर्छ भनेपछि अब 한국 यहाँ लेभल पनि दिएको थिएन, एउटा 기준, अङ्कहरूको 기준 दिएको छैन, यति जति त्यति जति, एउटा क्वान्टिटी पनि दिएको छैन, लेभल पनि देखाएको छैन भनेपछि 만큼, 만큼 정답이에요 여러분। तुलना गर्दाखेरि तुलना गरेको छ। 한국의 서울만큼 큰 도시가 없습니다। कोरियामा सोल जतिको ठुलो सहर छैन है। कोरियामा सोल जतिको ठुलो सहर छैन भने चाहिँ अरू सहरसँग तुलना गरेको 느낌 आउँछ क्या सेन्टेन्समा है। 정도 लगायो भने चाहिँ मिल्दैन, अर्थ उस्तै भए तापनि। 여러분 아시겠죠? 바로 갑시다 여러분। किनभने 설명 मैले अगाडि नै गरिसकेको छ। अप्सनहरू यही चारवटा, यही चारवटा मैले चारवटा क्वेसन बनाएको थिएँ। 마지막 질문 봅시다 여러분। 서울에서 열린 행사에서, 서울에서 열린 행사에서 है के हो त? 서울에서, 서울मा 열린 खोलिएको 행사에서 महोत्सवमा 3,000명이, 명 भनेपछि व्यक्तिहरूको काउन्टिङ गर्दा, मान्छेहरूको काउन्टिङ गर्दा 명이 आउँछ नि, 참가했다고 합니다। 다고 합니다 इन्डाइरेक्ट होइन, कसैबाट सुनेको कुरा कसैलाई बताउँदाखेरि ए र बीले कुरा गर्यो, ए र बीको कुरा सीलाई गएर एले अथवा बीले बताउँछ भने दुईवटा व्यक्तिको कुरा कसैले तेस्रो व्यक्तिलाई गएर सुनाउँदा अथवा भन्दा कुनै सोर्सबाट सुनेको कुराहरू बताउँदाखेरि भनेपछि 다고 합니다 भनेर भनेको छ। 서울에서 열린 행사에서 मान्छेसँग अब लगभग यति मान्छेहरू चाहिँ जम्मा भए, ठ्याक्कै 3000 होइन कि 3000 भन्दा लगभग 3000, ठ्याक्कै 3000 नभएर अलिकति बेसी पनि होला, अलिकति कम पनि होला। त्यही भएर 약 जहिले पनि समयसँग लाग्छ यो लगभग, य जहिले पनि अङ्कको पछाडि आउँछ ल। यो चाहिँ 약 चाहिँ अङ्कको अगाडि आउँछ, समयको अगाडि आउँछ भने 약 चाहिँ य चाहिँ तपाईँको अगाडि पछाडि आउँछ सुच्चाको। भनेपछि यहाँ 3,000명이 भनेको 딱 भने होइन कि लगभग, कम पनि हुन 3000 नपुग्न पनि सक्छ, 3000 कट्न पनि सक्छ, लगभग चाहिँ 3,000여 명이 참가했다고 합니다। 서울मा खोलिएको महोत्सवमा चाहिँ लगभग 3000 व्यक्तिहरू, मानिसहरू चाहिँ भेला भएको भनेर भनिएको छ भन्दाखेरि हामी यो युज गर्छौँ 여러분। 그래서 उस्तै अर्थ लागे तापनि फरक अर्थहरू हुन्छ र सेन्टेन्समा सुहाउँदिलो तपाईँले प्रयोग गर्नुभयो भने उत्तर फरक हुनसक्छ, सुनाइ पनि अलग्गै हुनसक्छ। त्यसै कारणले 조금 조심해야 돼요. 쓸 때. है, 사용할 때 조금 조심해야 돼요, 여러분. 그래서 오늘은 여기까지 여러분। मेरो भिडियोलाई आज यतिसम्मै गर्छु तपाईँहरूको माझमा। धन्यवाद तपाईँहरूलाई अहिलेसम्म हेर्नुभयो। अनि म आशा गर्छु तपाईँहरूलाई मेरो भिडियो मनपर्छ। बिस्तारै म पनि कोसिस गर्दैछु। मैले चाहेको कोरिया बस्दाखेरि टपिक लेभल 5 सम्म गरेको नलेजहरू तपाईँहरूलाई बाँड्न मन छ होइन। तपाईँहरूले लाइक गर्नुभयो, कमेन्ट गर्नुभयो, सब्सक्राइब गर्नुभयो भने चाहिँ म अझै यस्तो मलाई कन्फ्युज भएको वर्डहरू म लिएर आउँछु, ताकि तपाईँहरूको इक्जाममा चाहिँ सहयोग होस्। हुन्छ, आजलाई म यति नै गर्छु। 너무너무 감사합니다 여러분। लाइक, सेयर, कमेन्ट गरिदिनुहोस् है त। 네, 여기까지।